दर्शक महानुभावहरू, यति बेला हामी सूर्योदय नगरपालिका वडा नम्बर 4 मा अवस्थित श्रीअन्तु, यो आन्तरिक पर्यटनको लागि अत्यन्तै सुमधुर र सुन्दर ठाउँ रहेको छ। त्यहाँ आएर हामी पनि घुमिरहेको छौँ। अत्यन्तै संरचनाहरू बन्ने क्रममा रहेछ। निकै राम्रा राम्रा कटेजहरू, निकै राम्रा राम्रा संरचनाहरू बनेको हामीले यहाँ देखिरहेको छौँ। दर्शक महानुभावहरू, यो तपाईँहरू एकपटक इलामको सूर्योदय नगरपालिका वडा नम्बर 4 मा अवस्थित यो श्री अन्तुमा आएर तपाईँहरू घुम्न सक्नुहुन्छ, यहाँ मनोरञ्जन लिन सक्नुहुन्छ। यहाँ धेरै दृश्यहरू देख्न पाइन्छ। निकै पुराना पुराना चियाका बोटहरूदेखि लिएर यहाँ ऐतिहासिक ठाउँहरू यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँदेखि तलतिर तपाईँहरूले देख्न सक्नुहुन्छ अन्तु पोखरी, जो अत्यन्तै फेमस पोखरीको रूपमा पनि रहेको छ। त्यसको पनि यहाँहरूले दृश्य अवलोकन गर्न सक्नुहुन्छ। हामी यो पछाडिको ब्याकग्राउन्डमा देख्न सक्छौँ भर्खरै निर्माणाधीन रहिरहेको संरचनाहरू छ, जो चाहिँ तराईबाट आएर यो निर्माण गरेर लागिरहनु भएको व्यक्तिहरूले यहाँ लगानी गरेको हामी देख्छौँ। निकै ठुलो आशा बोकेको क्षेत्र हुनसक्छ यो। भविष्यमा यहाँबाट हामीले आन्तरिक तथा बाह्य पर्यटकहरू भित्री आएर निकै राम्रो आम्दानीको स्रोत बनाउन सकिने ठाउँहरू यहाँ हामी देख्न सक्छौँ। धेरै मान्छेहरूले यहाँ रोजगार प्राप्त गरिरहेको हामीले देखिरहेका छौँ। यसले पनि नेपाललाई एउटा सुन्दर मुलुकको रूपमा परिचित गराउनको लागि पछि पर्दैन अथवा आन्तरिक र बाह्य पर्यटनहरू भित्र आएर पनि नेपालले राम्रो आम्दानी गर्न सक्छ भन्ने यसले प्रमाणित गर्छ। यसमा राज्यको पनि ध्यान पक्कै पनि जानुपर्छ, किनकि यति रमणीय, यति सुन्दर ठाउँलाई व्यवस्थित गरेर लाग्ने हो भने हामीले पर्यटनको माध्यमबाट निकै राम्रो आम्दानी गर्न सकिने हामी ठाउँहरू देखिरहेको छौँ। दर्शक महानुभावहरू, जसले यो भिडियो हेर्नुहुन्छ यहाँहरूले यो ठाउँमा आएर प्रत्यक्ष रूपमा अवलोकन गर्न सक्नुहुन्छ।
म रुद्र घिमिरे, यो अन्तु पर्यटन व्यवसायी सङ्घ जुन छ हाम्रो होटल कटेज र खाजा घरको सङ्गठनको म सचिव पनि हो, एकता क्लब श्री अन्तुको अध्यक्ष पनि हो। र हजुरले सोध्नुभयो जुन प्रश्न, यो अहिले बन्दै गरेको अन्तु कटेज चाहिँ हामीले अन्तुकै पहिलो कटेज थियो, ब्याम्बो कन्स्ट्रक्सन, त्यो हजुरहरूलाई पनि थाहा भएकै कुरो। र अहिले चाहिँ समयको माग सँगसँगै हाम्रो चाहिँ 8 वर्षमा अलिक जीर्ण हुँदै गएको कारणले चाहिँ फेरि अब गेस्टले पनि नयाँ नयाँ अलिकति हाई क्वालिटीको रुमहरू खोज्दै जानुभएको कारणले गर्दाखेरि चाहिँ 1.5 करोड जति लगानी गरेर हामी आफन्त फ्यामिलियर हिसाबले चाहिँ यसलाई डेभलप गरिराखेको छौँ। अहिले पहिलो अन्तु कटेज बनाउँदा पनि हामीले पार्टनरसिपबाटै काम गरेको थियौँ र विभिन्न पेसागत सिलसिलाले चाहिँ हाम्रो साथीहरू जस्तो इलामको राजन ताम्राकार, कुमार श्रेष्ठ, हेमसागर पौडेल, कमल घिमिरे, हाम्रो धरनी घिमिरे आफ्नो आफ्नो पेसागत सिलसिलाले जानुभएको कारणले चाहिँ फेरि कटेज मैले सम्हालेको थिएँ। र फेरि अब कटेजलाई बृहत रूपमा लानको लागि चाहिँ अहिले फ्यामिलियर हिसाबले चाहिँ हामीले फेरि नयाँ खालको जोइन्ट गरेर चाहिँ कन्स्ट्रक्सन चाहिँ आगामी कार्तिकसम्ममा चाहिँ पुरा गर्ने उद्देश्यले चाहिँ हामीले काम गरिराखेको छौँ। यसलाई फेरि अन्तुमा जसरी पहिला सुरु गरे पछाडि अहिले 64-65 वटा कटेज होटलहरू बने, हामी त्यतिखेर एक्लै थियौँ र अहिले पनि ग्राहकको सेवालाई मध्यनजर गर्दै हामीले चाहिँ क्वालिटीको सेवा दिनको लागि चाहिँ हामी यो कुरामा अहिले आफै खटिराखेको छौँ।
दर्शक महानुभावहरू, यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यहाँहरूले हेर्दै हुनुहुन्छ मिराकल अनलाइन टिभी र यति बेला हामी अन्तु पोखरीको विषयमा अलिकति यहाँहरूलाई जानकारी गराउने कोसिस गरिरहेको छौँ। यहाँहरूले ब्याकग्राउन्डमा देखिरहनु भएको छ यो अन्तु पोखरी। यो चाहिँ 2072 सालमा स्थापना भएको छ। अन्तु पोखरी पर्यटन विकास संरक्षण समितिले यो चाहिँ यसलाई संरक्षण गरिरहेको हामीले पाउन सक्छौँ। र यो पोखरीमा चाहिँ 4-5वटा जति बोटिङहरू छ। यहाँहरू यो पोखरीमा आएर बोटिङ पनि गर्न सक्नुहुन्छ। धेरै राम्रो राम्रो होमस्टेहरू, कटेजहरू निर्माण भएको छ। आज हामी विशेष कामले घुम्दै घुम्दै अन्तु पोखरीको दर्शन गर्न आइपुगेको छौँ। आज मौसम एकदमै चिसो छ, जसले गर्दाखेरि यहाँका सबै दृश्यहरू त्यति राम्रो देखिएको छैन होला। तथापि पनि यहाँहरूले प्रत्यक्ष रूपमा अन्तु आइसक्नु भए पछाडि धेरै राम्रा चिजहरू यहाँ देख्न सक्नुहुन्छ। धेरै विकास भएको छ, धेरै चाहिँ होमस्टेहरू बनेको छ, धेरै कटेजहरू निर्माण भएको छ। त्यो देख्दाखेरि चाहिँ यहाँनिर आन्तरिक तथा बाह्य पर्यटकहरूको चाप चाहिँ अत्यधिक बढिरहेको छ भन्ने खालको हामीले प्रतिक्रियाहरू पनि पाएको छौँ। यहाँहरू पनि आएर यो अन्तु पोखरीको अथवा समग्र अन्तुमा आएर यहाँहरूले भ्रमण गर्न सक्नुहुनेछ। Thank you so much.